नमस्कार दर्शकवृन्द, हिट नेपाल पिरो पिरोमा तपाईलाई स्वागत छ। हो दर्शकवृन्द, हिट नेपालमा आजसम्म हामीले जस्तो खालका भिडियोहरू हालिरहेका छौँ त्यो भिडियोहरूले निरन्तरता पाउँदैछन्, तर आजबाट हामी तपाईलाई अलिकति चक्लेटी, अलिकति स्पाइसी, अलिकति पिरो पिरो खालका रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। छोटो मिठो रिपोर्ट तपाईले सुन्नुहुनेछ र रमाइलो मान्नुहुनेछ। हो, कुनै कलाकारका, कुनै नेताका वा कुनै पनि कुरालाई छोटो तर निकै पिरो पिरो तरिकाले हामी एकदमै चटपटे पारामा यो रिपोर्टहरू प्रस्तुत गर्दैछौँ दर्शकवृन्द। हो, यसको नाम हामीले दिएका छौँ हिट नेपाल पिरो पिरो विथ कोही हुन सक्छन्, विथ भनेपछि पक्कै पनि कोही कलाकार जोडिन सक्छन्। आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ नेपालकी सुन्दरी पूर्व मिस नेपाल मलिना जोशीको पिरो पिरो चटपटे चटपटे कुराको बारेमा। हो, मलिना जोशी नेपाली फिल्म इन्डस्ट्रीमा उदाउँदै गरेकी अभिनेत्री हुन्, जसलाई नेपाली फिल्मका दर्शकले बिस्तारै मन पराउँदैछन्। तर मलिना जोशी फेसन बोल्ने कुरामा भने निकै सिपालु छन् दर्शकवृन्द। हो, मलिना जोशी अभिनीत फिल्म रानीको आज पत्रकार सम्मेलन भएको थियो र पत्रकार सम्मेलनमा मलिनाले के के भनिन् र उनी कस्तो पहिरनमा आएकी थिइन् र उनको जुन जो चटपटे स्वभाव थियो त्यो चटपटे स्वभाव कस्तो देखिएको थियो हामी प्रस्तुत गर्दैछौँ हिट नेपालमा चटपटे पिरो पिरो कुराकानी। हिट नेपाल, जे हिट त्यही फिट। सबैभन्दा पहिला मलिना जोशीलाई हेर्नुहोस्। यिनी अहिले एउटा ठाउँमा इन्टरभ्यू दिँदैछिन् र इन्टरभ्यू दिने बेलामा यिनलाई कपाल नमिलेको नमिलेको जस्तो लागेछ, मेरो कपाल मिल्यो भनेर उनी सोधिरहेकी छन्।
त्यता ठिक छ।
मलिना निकै राम्रो बनेकी थिइन्, किनभने यसै त रानीको प्रेसमिट, त्यसमाथि पूर्व मिस नेपाल, मिस नेपाल अनि रानी उस्तो उस्तो लाग्छ नि सुन्दाखेरि, किनकि मिस नेपाल भनेका नै रानी हुन् कि जस्तो लाग्छ नि दर्शकलाई। हो, मलिना जोशी यसै त मिस नेपाल, त्यसमाथि रानी, उनको पहिरन पनि निकै आकर्षक थियो, तर अलिक खुलेको पनि थियो है। हेर्नुहोस् त नजिकबाट, मलिनाले अलिकति खुलेको पहिरन लगाएकी थिइन् माथिल्लो भाग भने, तर उनको पहिरन निकै आकर्षक थियो। र मलिना जोशीले यो फिल्ममा दुईजना अभिनेतासँग काम गरेकी छन्, शाहरुख ताम्राकार र मनिष श्रेष्ठसँग। मनिष र शाहरुख मध्ये मलिनालाई रोमान्स गर्न कोसँग मजा लाग्यो होला? हामीले प्याट्ट लाएर यो प्रश्न सोधेका थियौँ मलिनालाई। उनले यसरी जवाब दिन् कि लाग्थ्यो उनी यो पनि नरिसाओस् त्यो पनि नरिसाओस्, दुईजनालाई चित्त बुझाउने तरिकाले उनी जवाफ दिइरहेकी थिइन्।
रोमान्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई फेरि एकजनाले बाहिर गएर किन मेरो नाम नलिएको भन्छ, but no, they very nice. Romantic भन्नु पर्दाखेरि चाहिँ I think Manish Shahrukh चाहिँ अलिकति साई साई खालको छ होइन, but is very nice and is gentleman, but is very romantic. ऊ पनि छ।
हो, मलिनाको जवाब सुनेपछि शाहरुख र मनिष अलिकति मुस्कुराए, मलिना भने रमाइरहेकी थिइन्। र मलिनालाई हामीले अर्को प्रश्न सोध्यौँ कि तपाईँले त नेपाली फिल्म इन्डस्ट्री छोड्छु भन्नुभएको थियो, फेरि फिल्म पनि गरिरहनु भएको छ, किन फिल्म इन्डस्ट्री छोड्छु भन्नुभएको थियो, रानी फिल्मको टिम पाएपछि फेरि आउनुभयो त? मलिनाले यसमा फेरि एकदम रमाइलो जवाफ दिएकी छन् दर्शक।
यस्तो या हामी भन्दैछौँ उनीहरूले। एक्चुली के भएको थियो भन्दाखेरि चाहिँ केही प्रोजेक्ट्सहरूमा काम गर्दाखेरि चाहिँ होइन, त्यो एउटा अलिकति एक्सपिरियन्स अलिकति नराम्रो भनौँ कि अब अलिकति अनप्रोफेसनल तरिकाले मैले ह्यान्डल गर्नु परेको थियो होइन। र हामी जुन चाहिँ एउटा फ्रेटर्निटीबाट आउँछौँ होइन, मिस नेपालहरू, अनि मलाई चाहिँ अलिकति काम गर्न अलिकति गाह्रो चाहिँ भएको थियो होइन। तर रानीमा काम गर्दाखेरि चाहिँ त्यो सायद एउटा इन्क्लुसिभनेस हुन्छ नि, जुन चाहिँ एक्टर्सहरूले एउटा उहाँ दयाराम दाई, भानु दाई, उहाँहरूले चाहिँ हामीलाई एउटा राइट दिनुभएको थियो कि जो स्क्रिप्ट राइटिङदेखि लिएर होइन, सङदेखि लिएर पोस्ट प्रडक्सनमा पनि उहाँहरूले हामीलाई इन्भल्भ गराउनु भएको थियो। त्यसैले हामीले जस एउटा ग्रुप डिस्कसन भइसकेपछि मात्रै एउटा डिसिजन निस्किन्थ्यो होइन। त्यो कारणले पनि एउटा फेभरेबल वर्किङ इन्भाइरोमेन्ट भएकोले चाहिँ मैले राम्रोसँगले काम गर्नु पाएको थिएँ। And of course my co-actors, I never forget to thank them, they were like fabulous.
Malina Joshi Nepali film इन्डस्ट्रीमा उदाउने क्रममा छिन्। उनले अभिनय गरेका अहिलेसम्म कुनै पनि फिल्म हिट भएका छैनन्। उनी विशेष गरी अभिनेता अनुप विक्रम शाहीसँगको प्रेम सम्बन्धका कारणले गर्दा चर्चामा थिइन् मलिना जोशी, तर अहिले उनीहरूको ब्रेकअप भएको छ र मलिना अहिले सिङ्गल छिन् र उनले दुईजना नायक पाएकी छन्, शाहरुख र मनिष, जो मध्ये उनलाई को रोमान्टिक लाग्छ तपाईँले अगाडि सुनिहाल्नुभयो दर्शकवृन्द। मलिना जोशी नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी फेसनको स्टेटमेन्टमा बढी चनाखो हुन्छन् र सार्वजनिक कार्यक्रममा पनि उनी अलिकति आकर्षक लाउँछिन् र उनको यो निकै गरमा गरम पहिरनले पक्कै पनि तपाईँलाई पनि आकर्षण गर्यो होला। हामीलाई त भयङ्कर आकर्षण गर्यो र मलिना निकै परी जस्तो देखेकी थिइन्, रानी जस्तो देखेकी थिइन्। तपाईँलाई कस्तो लाग्यो मलिना जोशी रानी जस्ती कि परी जस्ती? पक्कै पनि तल कमेन्ट गर्नुहोला। र हिट नेपालको यो पिरो पिरो सेगमेन्टमा आज हामीले मलिना जोशीको फेसन र उनले दिएको जवाफको बारेमा कुराकानी गऱ्यौँ। आउँदा दिनमा पनि हामी तपाईँलाई कुनै एक अभिनेत्री वा अभिनेताको बारेमा यस्तै पिरो पिरो कुराकानी लिएर छोटो मिठो तरिकाले प्रस्तुत हुनेछौँ। हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हिट नेपाल, जे हिट त्यही फिट।